भगवान् छन्, भगवान्ले हेर्छन् भन्यो नि, तर त्यो बमबारी रोकेर भगवान्ले हेर्छन्, हाम्रो पनि दिन आउँछ यस्ता दिन।
यस्तरी गाडीको चेपमा।
गाडीको चेपमा बस्ने, गर्लफ्रेन्डसँग बोल्ने होइन। मान्छेले यत्रो साह्रो बमबारीहरू यस्तो भइरहेछ होइन, तर बाल छैन क्या, केही टेन्सनै छैन क्या।
मतलबै छैन, हिँडिरहेछ,
हिँडिरहेछ, खाइरहेछ, बसिरहेछ है।
गर्लफ्रेन्डसँग बसिरहेछ।
गर्लफ्रेन्डको के छ त्यही, यसो गर्लफ्रेन्ड हात समातेर हिँड्ने सबै त हो, अरू केही नगर्ने।
अनि यहाँ मेला लागिरहेको छ।
गिलासै नफुटायो भने त यार यिनीहरूले नि है।
यस्तो छन् अवस्था।
यस्तो छ अवस्था, बाल छैन क्या कसैलाई। बमबारी हो त्यो हो, सबै सेफमा बस्नुपर्छ के हो छैन। सेफ भनेको झ्यापमा हो, झ्यापमा बस्छ कि सेफ हो कि होइन?
सेफ भयो।
अटोमेटिक सेफ हो। भित्र आगो लाउनु पर्छ नि त होइन? हामी चाहिँ यहाँ हामी काम गर्ने ठाउँमै चाहिँ आज ब्लास्ट भएर धन्न हामी आधी घन्टाको फरकले बाँच्यो नि त है। तिमीहरू त बेलुका आयो बरु, तिमीहरू छेउछाउमा चाहिँ बमबारी भएन, ठिक्क टाढा टाढा भयो। तर आज हामी बिहान गएको भए चाहिँ नि ठिकै वहाँ पुग्दाखेरि 5 बजी, 5:05 जस्तोमा पुगिन्थ्यो गेट बाहिर होइन, गेट 3मा। अनिखेरि ठिक्क अनि त्यो अर्को त्यो बस आउँछ नि, बस लिएर जाँदा आउँदा 16, 7:20मा पुग्दा पुग्दै बम झर्ने रहेछ क्या।
अनि यस्तो अवस्थामा त के ड्युटी जानु होइन?
यस्तो अवस्थामा त के ड्युटी जाने? जब पनि आएको थियौँ हामी त भेडा बाख्रा जस्तो झेला बोकेर। सुपरभाइजरले चाहिँ अब ऊ चाहिँ रेडी नै भएको छैन, उसलाई चाहिँ अब एरिया सुपरभाइजरको कल नआइरहेछ, नजानु भनेको रहेछ। सबैजना क्या, मैले बङ्गालीहरू, नेपालीहरू भेडाहरू क्या, फुरुरु गाडीभित्र दिइरहेको छु मैले। कति पैसा, पैसा, पैसा भनेका, सुपरभाइजर रुक्नलाई भनिरहेको छ भने त रुक्नुपर्छ नि त हौ, होइन? अघि बम झरेको ठाउँमा यहाँ अलिक पर तल। जहाँ पनि मान्छे केटीको पछाडि चाहिँ केटा लागेकै हुन्छ क्या र।
हामी मात्रै हो पछि नलाग्ने भनेको है।
हामी पछि लाउनु खोज्छौँ, तर हाम्रो पछाडि कोही छैन।
हामी त केटीको पछि पनि लाग्दैन, हाम्रो पछि पनि कोही लाग्दैन। हामी भनेको धापाले नलिँदैन, अरूको पछि लाग्ने नै होइन।
अरूलाई पछि लाउँछौँ बरु।
केटीको पछि त लाग्ने नै होइन। आफ्नो हात जगन्नाथ छँदैछ। तर पनि यो केटीको लाइनले मात्रै मिल्दैन।
यो ठाउँमा यस्तो छैन, तर नि क्यामेरामा कस्तो पहेँलो आएको यार। यहाँ हेर न। बाटो त मिलेको, तर कुन चाहिँ मुनि नेतालाई रक्सी खाएर झ्यापमा आउँछ, अनि त्यसले नै उडाइदिन्छ बेलामा। हो किन? अब झन् यस्तो अरब मुस्लिम देशको मान्छेहरू त एकहोरो हुन्छ नि उनीहरू। कतिखेर आएर मैले कुन चाहिँले आएर झ्यापमा आएर भने छोडिदियो भाइ, एक सर्ट मेरो नामबाट भन्नु। मिसाइल छोडिदियो भने सक्यो। अलिकति हो। दुबईलाई धेरै घाटा भएछ र कचरा थुप्रेको यहाँ। आम्मामा।
त्यो अघि त्यहाँ पनि थियो।
को ओए ओए भन्छ?
खै।
कुले खानुलाई हो? यहाँ पनि कचराको गाडी छ।
कुदेर पो मर्ने भनेर सकिन्छ।
किन?
कुदेर सेफ ठाउँमा बसिहाल्छ।
सेफमा बस्छ नि उनीहरू त, तर मर्ने भनेको त अब जन्तै हो।
जानु मन लागेको भिडियो बनाइदिनु।
कहाँ?
यहाँनिर यहीँनिर उभिनु नि, उताको।
जाडो महिनामा अब्बल काम लाग्छ यस्तो।
जाडो महिनामा जाउँ भनेको, यो अहिलेको अवस्थाले त बुढीले त छिटो घर आउनु आउनु कि आउनु भनिरहेको छ यार, दिमाग खराब गरेको।
र बम्बाले हुँदैछ अनि भरे दामी बुढा केही भयो त नि।
मैले चाहिँ अब डिसेम्बरमा जाउँ भनेको, बुढीले लु पर्दैन डिसेम्बर तिमीले आउनु घर आउनु, बरु भोलि पर्सि शान्त भएपछि अनि जानु, छुट्टीमा आउनु भन्छ।
अँ। अहिले पनि छुट्टीमा आउनु अरे भन्छ।
अँ, दिमाग खराब गरेको लेडिस
तिमीहरू चाहिँ बेसी कमाइहाल्छ त्यो, तिमी भएन भने भरे।
म त के हो यो
ए यस्तोमा हाल्छ नि, हो त्यो क्या। यो हालिसकेपछि यहाँ छिरिसकेपछि निस्किँदैन। कहाँबाट छिर्ने? यहाँबाट यहाँ।
यो बोक्नु लगिन्छ,
किन बोक्छु म यो?
बोकेर फोटो खिच्छ।
यो बोकेर खिचेन बरु म बुढीलाई साइडमा लगाइदिन्छु। हाम्रो चाहिँ अलिकति खतम छ।
सानो छ, 7 वर्ष
कति वर्ष? 1.5 वर्ष जस्तोको।
भर्खर जन्मेको भनौँ न, एक वर्षको।
यसको प्राइस कति हो?
21 2150, 2150, 2150 होइन। तर नेपालमा त योभन्दा सस्तो पाइन्छ होला त होला।
ए
यो त फिक्सै बच्चा।
यो त फिक्सै बस्छ।
कहाँ बस्छ नि त्यो बोक्नु?
गाह्रो छ बाबा। यो कस्तो खालको? यसरी हातले यसरी गर्छ नि, त्यो देखाउँछ नि, त्यो त होइन।
यहाँ छ यसको रिमोट चाहिँ।
यो के हो? हेलिकप्टर हो क्या?
उड्ने है।
मैले अस्ति यस्तो गाडी लगिदिएको थिएँ यसलाई।
अनि पछि त मैले अस्ति
हो र
एक दर्जन छोरीको लागि राम्रो बर्तन पठाउँ भनेको कतिले दर्जनै भेटाएन। अस्ति हाम्रो गाउँको एउटा पठाउनु त पठाएँ नि मैले, कति सयको सामान पठाएँ।
फर्स्ट सेकेन्ड थर्ड भएर पास भएको यस्तो पठाइदिँदा हुन्थ्यो होइन।
अब तपाईँलाई अब कपडा, येल्लो कपडा चाहिन्छ कि क्रिमी कपडा चाहिन्छ कि लुगा चाहिन्छ कि? तर यहाँबाट
नेपालमा पाउँछ तर यहाँबाट लगेको भनेको यहाँबाट लगेको हो नि त,
छोराले भोलि त्यो उसको साथीहरूलाई मेरो बाबाले किनेर ल्याएको,
दुबईको भएर हो नि त होइन,
नेपालमा भनेको है यो किनेको, यहाँबाट लगाउँछ बाबाले ल्याइदिएको।
दुबईबाट होइन, चिनो क्या।
त्यही हो नि त,
यो बवाल हो नि कार भनेको त। है। यसमा क्यामेरा पनि हुन्छ क्या हो?
है। पेमेन्ट दिइहाल्छ नि हामी। नेपालमा त जाँदा नि 3000 पर्छ। के हो, भिडियो बनाउनु हुँदैछ कि क्या? कपडाहरू सबै कपडाहरू
वेट गरिरहेको ठिकै हुँदैन, यहाँ देखाउँदा मात्रै राम्रो देखाएछ कि किनेर भित्र निकाल्दा राम्रो हुँदैन। तकियाहरू सिरानी
भारी छ त हो, के छ हौ? ए सिरानी, यो खोल पनि रहेछ यसमा। के
रुपियाँको 8 दिरामको होइन। बेबी तौलिया रहेछ नि त नानीहरूको लागि, तर हामीले युज गर्दा नि केही फरक पर्दैन। बेबीहरू आएछ, बाल छैन कसैलाई।
बाल त खुर्केर फालिहाल्ने के बाल
त्यो बाल खुर्केर फालेको छ होइन,
त्यो बाल
त्यो टाउको मात्रै छ बाँकी।
रुममा राख्ने खुट्टा पुछ्ने
खुट्टा पुछ्ने, हाम्रो खुट्टा सफाइ हुन्छ के पुछ्नु घर। यता यो साइडमा होइन, यो साइडमा।
त्यो पातमा
त्यो तिमी अब घर जानेले यो लिएर जाने भनेको होइन?
यो के गर्नु लगाएर रक्सी खाने गिलास चाहिँ खोजौँ न, प्याक गर्नु।
अनि रक्सी खाने गिलास अघि उता थियो त नि यता।
त्यसमा रक्सी खाने
बाबा यसमा त यही ओरिजिनल हो यो त झन् नि।
चुन्छ होला नि त, फुटेको
छुँदैन होला यो। यस्तोमा हानिदिनु अरे, कस्तो अचम्म हुन्छ होला है।
फुटेको छ।
कति महँगो यो हो भाँडा। सबैजना कुन टिभी मनपर्छ तिमीलाई भन न?
मन त सबै पर्छ नि,
होइन, सबसे तिमीलाई मन यति यस्तो चाहिँ लान मलाई चाहिँ नि यतिको योसम्म मन पऱ्यो। यहाँ देखाउ त। अलिक बजाउनु बोल्यो भने क्या तिमी
किन बोल्नु
अगाडि अगाडि। म त यहाँबाट जाँदाखेरि टिभी लिएर जाँदिनँ, बरु इन्डियाबाट लिन्छु क्या टिभी।
यहाँ नेपालमै सस्तो
नेपालमै बरु किन्छु होइन, यहाँबाट अब त्यत्रो गएपछि धेरै उयो कर तिर्नुपर्छ क्या, चार्ज
कर तिर्नु फुट्ला होला के होला,
फुट्ला होला। एयरपोर्टमा आउने मान्छेहरू पागलहरू बसेको हुन्छन्,
बङ्गालको यत्रो टिभी लगेर के गर्नु यो लगेर कहाँ राख्नु?
पुरै घरै छेक्छ त हाम्रो त्यसले त। गाउँमा फ्री मल बनाउँदा त्यो हुन्छ।
यो टिभी लगायो भने यसको सेटै होला यो ठाडो ठाडो
यो सबै सेट होला। यता यताबाट गएको होइन, अब निस्किनु
के गर्नु
जाउँ, निस्क्यौँ। मिक्सर लगिहाल्यो घरमा। म त मिक्सर आइरनहरू सबै लिएर एक सर्टलाई पुग्ने 4-5 वर्षलाई पुग्ने सबै थोक लगेर गएको छु घरमा। लाइटहरू पनि लगाएर एउटा यस्तो यस्तो लाइट होइन, मैले यस्तो यस्तो खालको लाइट चाहिँ लगेको छु एउटा। यो हो कि योभन्दा राम्रो ठाउँको।
त्यो सिस्टम हुन्छ सोलरवाला, सोलर लाइट चारैतिर बल्ने क्या, यसरी यसरी अड्काइदियो बलिरहन्छ।
यो कस्तो खालको पर्फ्युम युज गर न अलिकति, यो चेक गरेर त यसो लाएर कस्तो छ।
छैन
20को अगाडिबाट के अरे के साउन्डमा यो गर्ने होइन, नानीहरू साउन्ड गर्ने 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 होइन यो। घडी किन्ने मलाई किन्ने मन छैन यार, आफ्नो टाइम अरूले हेरिदिइरहेछ नि, के आफ्नो घडी हेर्नु, आफ्नो टाइम अरूलाई दिनु परेछ होइन।
आफ्नो त्यसै टाइम खराब चलिरहेछ आफ्नो।
त्यही त। आमा केटीहरू कोही चाल पायो तिमीले अघि?
पछि पछि आएको थियो।
अह।
चाल्न पाउनु तरिका यता जान्छौँ हामी भनेर क्या तिनीहरू। केटीहरू पनि केटा भनेपछि हुरुक्कै हुँदो रहेछ नि त है। कता जानु? यताबाट यता यता छिरौँ न।
आइहाल्यो त अब के गर्नु होइन, नआउने आइहाल्यो त अब के गर्नु।
अँ रमजानको अफर रहेछ यहाँ आउँदै। के हो? म खजुर, तिमी घर जाँदा चाहिँ खजुर मजाले लिएर जाऊ है। बुढाबुढीलाई एक्स्ट्रा चाहिँ बेग्लै लिएर जानु पर्यो, बुझ्यौ नि। नानीहरूको लागि खजुर नलानु, तर आफूले लगाउने खाइहाल्छ नि खाना चाहिँ होइन, तर पनि थोरै मात्रामा लिमिटमा।
थोरै त अब किन लाने अब, यहाँ त पाउन त पाइन्छ तर त्यति पाइँदैन नि त।
राम्रो खालको पाउँदैन नि त। यो भने खजुरको देश हो यो, हो कि भन्नु त?
यहाँ त खेती नै त्यही हो, खजुर खाएर पहिला बाँचेकाहरू यहाँको मान्छे।
खजुर खोइ रुखको खोइ के केहरू, खजुर र माछा खाएर बाँचेकाहरू यहाँको मान्छेहरू।
के यो माछै हो?
अँ
के हो यस्तो यो सुकेको माछा हो कि काँचो माछा हो?
यहाँ यसरी ठटबार देखाउ त। अँ बवाल छ है माछा,
ए सुकेको माछालाई यहाँ चिरेको छ है।
सबै भित्र आन्द्राभुँडी निकालेर फालिसकेको हो क्या यसको, आन्द्राभुँडी निकालेर फालेर राखेको।
अँ
आम्मामा फोटो खिच्नु पर्छ फेरि, यसै गरेर फोटो खिच्नु।
सुकुटी
अँ यहाँ आउन एकछिन,
5 किलो छ होला यो माछा।
मेरो नि भिडियो चालु भइरहन्छ होइन, यो थिच्नु ल फोटो खिच्दाखेरि नहल्लाइकन। पुरै ननिस्क्यो चाहिँ यहाँनिर घुँडादेखि माथि। आम्मो माछाहरू, यो माछाहरूको फ्याकल्टी है गाइस। यो जुसहरू कति खानुहुन्छ जुसहरू, सबै जुसहरू आइटमहरू, चक्लेट आइटम सबै,
यो सबै यो चक्लेटहरू
सबै चक्लेट आइटमहरू हुन्छ। यो के हो भन्नु त?
यो त खै पोटकन खै के के भन्छ नि,
चिकनहरूको प्याकिङ आइटमहरू सबै यहाँ। यो चाहिँ ब्रेडहरू हो क्या, ए कुखुराहरू है।
यो डल्ले कुखुराहरू। अँ डल्लै, यो डल्लै छ क्या, यो डल्लै छ।
यो चाउ चिकन चाउचाउहरू, चाउचाउ हो कि के हो यो?
कुरकुरेहरू होला।
होइन चिकनै नै होला।
अँ यो केएफसी, यो चाहिँ यो ब्रेडहरू,
के के छ हौ? यो के हो?
पोटा त्यो
पोटा। यसमा चाहिँ आदि हुन्छ, घुँडादेखि मुनिको होइन?
होइन, ए अँ यो लेग पिसहरू छ सबै।
लेग पिसहरू सबै यार
900 ग्राम यानि कि 1 किलो भनौँ न।
1 किलो यहाँ छ सट्ट।
के हो यो?
के हो यो? एउटै यो सबै नि जति छ नि यहाँको एउटै कम्पनीको छ यो, सादिया कम्पनी। यो चिकनको पखेटा हो क्या यो,
पखेटा होला। स्ट्रबेरी
स्ट्रबेरीहरू। पैसा ल्याएन त, एउटा खाइदिउँ क्या हो। एप्पलहरू यो सबै एप्पल।
यता चाहिँ काँचो माछा
यो सही छ बरु त्यो माछा, त्यही माछा होला यहाँ पानी ल्याएर भिजाएको नि।
होइन, त्यो त सुकुटी हो, आन्द्राभुँडी केलाको।
अँ आम्मो है,
यो चाहिँ यो यता हेर्नु त,
त्यो यता निकाल, यहाँ उठाउ त, यसरी हातले उठाउ न।
यसलाई भन्छ गङ्गेटा,
अँ
गङ्गेटा। अब यो कस्तो हो, पखेटा भएको माछा हो के हो?
खोइ हो
ए पखेटा भएको
पखेटा नै टाउको माथिको भाग मात्रै राखेको क्या यो।
यो यसको यो होला।
अँ त्यो अझै मुनि पनि थियो यो पुच्छरको भाग, त्यो जिउ चाहिँ कुन चाहिँ उडाइसकेको। यता आऊ त, बहिनीलाई जानु दियो।
हामी फेरि मद्दत गर्ने खालको मान्छे हो कि, मद्दत गर्ने भनेपछि चाहिँ अगाडि बढिहाल्छु क्या म जहिले नि।
सानैदेखि बानी परेको हो नि त।
सानैदेखि मद्दत गर्ने चाहिँ ओभर बानी लागेको मान्छे हो क्या।
मलाई पनि त्यस्तै अरूको मद्दत गर्न साह्रै मन लाग्छ। एउटाको बच्चा भएको छैन, मद्दत गरेर बच्चा भयो। मद्दत गरेको नि त अनि।
7 रुपियाँ किलो या तिमीले कति कति ठुलो मद्दत गर्यो भन त। आम्मामा, उसलाई अन्त्य मऱ्यो, म त्यो मान्छे मऱ्यो भने पनि उसलाई पार लगाउने मान्छे दियो क्या उसले।
यो चाहिँ के हो?
यो के सबैले भन्नु, यसको नाम चाहिँ के हामीलाई थाहा भएन, मेन्सन गर्नु है, कमेन्ट गर्नुहोस्।
कमेन्ट गरेर भन्नु। यो चाहिँ अम्बक अनि यो के के हो?
अम्बक विदेश त्यही भएर सबै चिजहरू छ क्या। यसको नाम के हो तिमीलाई थाहा छ?
त्यसको नाम खोइ के हो? मैले खाना चाहिँ खाएको छु त्यो गाउँतिर नेपालमा।
यो अनार जुनार के होइन,
अनार हो। अनि यो चाहिँ ड्रागन फ्रुट,
ड्रागन फ्रुट, यो पनि नेपालमा पाउँछ होइन।
यो नरिवल, यो चाहिँ भोगटे,
नरिवल, भोगटे,
यो चाहिँ के अनार।
अनारस, वाटरमेलन होइन, यो पनि पाउँछ नेपालमा।
यो त हाम्रो घर घरमा पाउँछ नि, यसलाई हामीले पैसा भन्छौँ,
पैसा
पैसा
पैसा यो होइन, पुदिना, पुदिना र नि कालो मिश्री मिसाएर कुटेर त्यसको धुलो खानुपर्छ।
पुदिना।
ब्लड, नाकबाट ब्लडहरू आइरहन्छ भने त्यो अलिक बन्द हुन्छ क्या अहिले।
यो के खानु यस्तै के
खानु नि, यसले सासहरू गन्धको नि हराउँछ क्या। नरिवल गोजीमा हाल न,
आलु त पखालेर ल्याएको रहेछ यार।
सेतो टल्काएर है।
पखालेको मात्रै होइन, पखालेर तेल पनि दलेर होला।
अब सबै अवलोकनहरू गरियो ओऱ्यो, घुम्यो होइन। घुमिसकेर अब चाहिँ हामी चाहिँ फर्किन लागेको, घुम्यो नि त।
रातिको 11 बजिसक्यो होला,
कति बज्यो देखाउ त?
10:02।
10:02 हेर्नु, 10:02 ठ्याक्कै भइसक्यो। ए यतिखेरसम्म हामी भिडियो बनाउनु यति उयो छौँ कि साथीहरू, मजाले बनाउन सक्छौँ, तर सपोर्ट गर्नु न तपाईँहरू हाम्रो नयाँ मान्छेहरूलाई होइन, पुरानो भाग्य न्यौपाने को को ठुल्ठुलो मान्छेहरूलाई, यिनीहरूलाई त ए राम्रो छैन यो भिडियो नहेर्नु भनौँ भने मान्छे गएर हेर्छन्, हो कि भन त।
भोजराज थापा।
भोजराज थापा यिनीहरूले यो भिडियो नराम्रो छ मैले त्यत्तिकै जस्तो भनेर हालिदिएको भनौँ भने पनि मान्छेले गरेर मिलियन भ्युज पुऱ्याइदिन्छन्। हामी चाहिँ राम्रो छ कि छ भन्दा आउँदैन हो कि भन त। प्लिज don't touch here भनेपछि हामी टच नगर्नु त्यहाँ। कता हो बाटो बिचै छ? बिस्कुटहरू पो रहेछ त यो।
होइन,
यता होइन, यतापट्टि पनि निस्केछ नि त हामी त।
यतैबाट त हो त नि,
यता भनेको अगाडि बाहिर पछाडिपट्टि पऱ्यो कि हामी।
कस्तो पछाडि यतैबाट त आएको हो कि।
ए अँ, सबै केही छैन, नर्मल तरिकाले कुद्यो। जस पहिले जस्तो भिडभाड हुन्थ्यो गाडीको, अब त्यति छैन। रमदानले गर्दा नि मान्छे त्यति भिड छैन नि त अहिले त होइन। न त नर्मलै छ अहिले, नर्मल लाइफ जिइरहेछ नि दुबईमा, त्यस्तो टेन्सन लिएर बस्ने ओर्ने केही भएको छैन खास। नेपालमा हुने सबै आफन्तहरूले भन्न चाहन्छु कि अन्तिममा तपाईँहरू पनि टेन्सन नगर्नुहोस्, हामीलाई सन्चै छौँ, केही भएको छैन, सेफ छौँ।
सेफ छौँ।
दुबई सरकारले हामीलाई सेफ गर्छ, टेन्सन नगर्नुहोस्। घर नगरेको दिन हामी घर आउँछौँ।
10 बजे रातिसम्म कस्तो खालको मिल्छ फेरि।
अर्को आयो।
ल एउटा चुस चुस गर्दै हिँड्यो।
ए यस्तो साइकल भयो भने नि तिमीहरूलाई त छिट्टै लिन आउँछ गाडीले होइन। कहिले कहिले मलाई त यस्तो साइकल किन्न मन लाग्छ मलाई, गाडी नै आउँदैन यार, 8:30 बजीसम्म हुन्छ आउँदैन गाडी।
यस्तो साइकल ल्याउनु त गाडी आओस् न आओस्, के छिटो आयो निस्क्यो, साइकल भएको क्याम आयो।
निस्क्यो। यस्तो साइकल हाम्रो यस मान्छेले किन्नु भने नि पैसा महँगो 400-500 रुपियाँ पर्छ कि यस्तोलाई।
अनि किन्नुभन्दा गाडी आउँदा आउँदा त हामी रुममा आइपुगिसकेको हुन्छ। तर एउटाले किन्नुपर्छ, तर जसले किन्छ नि त्यो चाहिँ फेरि 6 बजी भने 6:30 हुँदा चाहिँ बाहिर निस्किसकेको हुन्छ है त्यो मान्छे फेरि हेरिराख।
अनि
सट्ट आयो हो।
फटाफट काम सकेर हिँडिहाल्छ।
अँ।